ओके, ल अब चाहिँ हामीहरू नदीको उत्पत्ति भएको ठाउँ अथवा उद्गम स्थानको बारेमा पढ्छौँ आज। जस्तो कुन नदी चाहिँ कुन नदीको उद्गम स्थान कहाँ हो, कहाँबाट उत्पत्ति भयो, जस्तो चाहिँ महाकाली नदी कुन ठाउँबाट उत्पत्ति भयो हैन, जस्तै अनि त्रिशुली नदी चाहिँ कहाँबाट उत्पत्ति भयो हैन, इन्द्रावती चाहिँ नदी चाहिँ कुन ठाउँबाट उत्पत्ति भयो, लिखु नदी चाहिँ कुन ठाउँबाट उत्पत्ति भयो, दुधकोशी नदी चाहिँ हैन कुन ठाउँबाट उत्पत्ति भयो भन्दा हो। यसरी विभिन्न नदीहरू छन्। यो विभिन्न नदीहरू चाहिँ कुन नदी कुन ठाउँबाट उत्पत्ति भएको हो त हैन, कुन नदीको उद्गम स्थान कहाँ हो त भन्ने कुरालाई चाहिँ आज हामी सूत्रात्मक तरिकाले पढ्छौँ। सूत्रात्मक हैन, यसलाई हामी सूत्र लिएर पढ्छौँ। जस्तो कुन नदी चाहिँ कुन ठाउँमा चाहिँ उत्पत्ति भएको हो, कुन नदीको उत्पत्ति स्थान चाहिँ कहाँ हो, कुन नदी चाहिँ कुन हिमालबाट अथवा कुन चाहिँ कुण्डबाट अथवा चाहिँ कुन तालबाट अथवा कुन ठाउँबाट चाहिँ उत्पत्ति भएको हो भन्ने कुरालाई चाहिँ हामी चाहिँ आज यसलाई एकदमै प्रमुख एजेन्डाको रूपमा लिएर चाहिँ हामी यसलाई आज पढ्नेछौँ हैन। कुन नदी चाहिँ कुन ठाउँबाट उत्पत्ति भयो त, कुन नदीको उद्गम स्थान कुन ठाउँमा हो त भन्ने कुरालाई चाहिँ हामी चर्चा परिचर्चा गर्नेछौँ। जसको लागि एउटा मैले सूत्र बनाएको छु, त्यो सूत्रलाई सम्झौँ त। यहाँ मेची पूर्व लाली खर्क, मेची पूर्व लाली खर्क, लाली खर्क, मेची पूर्व लाली खर्क महाकाली अपि, महाकाली अपि, मेची पूर्व लाली खर्क महाकाली अपि, दुधा कोशी दुधा कुण्ड, दुधा कोशी दुधा कोशी दुधा कुण्ड, दुधा कोशी दुधा कुण्ड, झिमरुक गौरामुखी, झिमरुक गौरामुखी, झिमरुक झिमरुक गौरामुखी, झिमरुक गौमुखी भन्छ हैन, झिमरुक गौमुखी। मेची पूर्व लाली खर्क महाकाली अपि, दुधा कोशी दुधा कुण्ड झिमरुक गौरामुखी गौमुखी हैन, झिमरुक गौमुखी। त्रिशुली रत्न त्रिशुली धारा, त्रिशुली रत्न त्रिशुली धारा, त्रिशुली रत्न त्रिशुली रत्न त्रिशुली धारा, त्रिशुली धारा, त्रिशुली रत्न त्रिशुली धारा हैन, त्रिशुली रत्न त्रिशुली धारा। मादी सेती अन्न, मादी सेती, मादी सेती अन्न, मादी सेती अन्न, मादी सेती अन्न भनेको अन्नपूर्ण भनेको हैन, अन्नपूर्ण, मादी सेती अन्न हैन, मादी सेती अन्न। त्यस्तै गरी इन्द्रावती जुगलका पाँच पोखरी टन्न, इन्द्रावती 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 जुगलका पाँच पोखरी टन्न, पाँच पोखरी टन्न, जुगलका पाँचवटा पोखरीबाट भएको भनेको हैन, जुगलका पाँचवटा पोखरीबाट भएको भनेको। अनि बुढी गण्डक, बुढी गण्डक, बुढी गण्डक, गण्डक, बुढी गण्डक लेखे, यसलाई चाहिँ यो खासमा बुढी गण्डकी हो हैन, बुढी गण्डक, यसलाई चाहिँ बुढी गण्डक, त्यो बुढी गण्डकी हो खासमा हैन। बुढी गण्डक दामोदर, दामोदर, बुढी गण्डक दामोदर, दामोदर हिमालबाट हो हैन, बुढी गण्डकी दामोदर, बुढी गण्डक दामोदर। काली मुस्ताङ लेक, काली मुस्ताङ लेक, काली मुस्ताङ लेक, काली चाहिँ मुस्ताङ लेकबाट हो नि त हैन, काली चाहिँ कहाँबाट हो? मुस्ताङ लेक। अब यो काली भनेको काली गण्डकी है, काली गण्डकी, काली मुस्ताङ लेक, काली मुस्ताङ लेक। तमोर कुम्भ, तमोर चाहिँ कुम्भबाट हैन, तमोर, तमोर कुम्भ, तमोर कुम्भ, तमोर कुम्भ। लिखु रोलवा, लिखु रोल्वा भनेको रोल्वालिङ हिमबाट होइन, लिखु के रोल्वा, लिखु रोल्वा भनेको यो रोल्वा भनेको रोल्वालिङ हिमाल भनेको होइन, रोल्वालिङ हिमाल, रोल्वालिङ हिमाल, रोल्वालिङ हिमाल भनेको हिमाल भनेको होइन। अनि लिखु रोल्वा, त्यस्तै गरेर लिखु रोल्वा दरौदीमा बुद्ध भनेको दरौदी चाहिँ बुद्ध हिमालबाट भनेको, दरौदीमा बुद्ध भनेको बुद्ध हिमालबाट भनेको है, हिमाल। ल हो, अब चाहिँ हामीले यो एउटा चाहिँ के लेख्यौँ त, सूत्र लेख्यौँ। कुन नदी चाहिँ कुन ठाउँबाट उत्पत्ति भएको हो, कुन नदीको उत्पत्ति स्थान चाहिँ कहाँ हो भन्छ। जस्तो अरुण नदी चाहिँ तिब्बतबाट उत्पत्ति भएको हो हैन, अरुण नदी कहाँबाट? तिब्बतबाट। सुनकोशी पनि तिब्बतबाट, तमोर पनि तिब्बतबाट हैन, तमोर पनि कहाँबाट? तमोर पनि तिब्बतमै हो त्यसको चाहिँ उद्गम स्थान। अनि त्यस्तै गरेर तामाकोशी पनि तिब्बतमै हो, दुधकोशी भयो, दुधकुण्ड भयो, इन्द्रावती जुगल हिमाल भयो, जुगल हिमालका पाँचवटा पोखरीबाट हैन। जस्तो अब यसका अलावा केही अरू पनि छन्, त्यसलाई मैले लेखिदिएँ। जस्तो यहाँ है, जस्तो अरुण भयो, अरुण भयो हैन, त्यस्तै गरेर चाहिँ सुनकोशी भयो, सुनकोशी भयो, अरुण सुनकोशी। त्यस्तै गरेर चाहिँ तपाईँको तमोर, तमोर कुम्भ भनेको चाहिँ तिब्बतै है, तमोर भयो, अनि तमोर भयो। अनि त्यस्तै गरेर चाहिँ यो तामाकोशी भयो, अर्को चाहिँ के तामाकोशी, तामाकोशी, यो सबै कहाँ हो त? यो सबै चाहिँ तिब्बतै हो है, तिब्बत। यिनीहरूको उद्गम स्थान कहाँ हो त? तिब्बतमा हो, तिब्बत हैन। यिनीहरूको उद्गम स्थान कहाँ हो त? तिब्बतमा हो। ल, अब चाहिँ हामीले चाहिँ केही बनाएका कुराहरू चाहिँ जुन चाहिँ फर्मुला टाइपमा, सूत्र टाइपमा छ, सूत्र टाइपमा चाहिँ हामीले चाहिँ बनाएको हेरौँ। कुन नदीको चाहिँ उत्पत्ति स्थान कुन ठाउँमा हो त, कुन नदी चाहिँ कुन ठाउँबाट उत्पत्ति भएको हो त, कुन नदीको उद्गम स्थान कहाँ छ त भन्ने कुरालाई चाहिँ हामीले सम्झिनको लागि, त्यो कुरालाई चाहिँ हामीले भनौँ न जान्नको लागि एउटा फर्मुला बनाएको छौँ, एउटा चाहिँ गीत जस्तो बनाएको छौँ। त्यसको लागि चाहिँ हामीले यहाँ अब चाहिँ लेख्यौँ। लेखेको अनुसार चाहिँ अब एकछिन चाहिँ म वाचन गरेर सुनाउँछु। मेची पूर्व लाली खर्क महाकाली अपि, दुधकोशी दुधकुण्ड झिमरुक गौमुखी, त्रिशुली रत्न त्रिशुली धारा मादी सेती अन्न, इन्द्रावती जुगलका पाँच पोखरी टन्न, बुढी गण्डक दामोदर काली मुस्ताङ लेक, तमोर कुम्भ लिखु रोल्वा दरौदीमा बुद्ध भन्यो भने यसरी चाहिँ धेरै हिमालहरू चाहिँ आउँछन् हैन। मेची पूर्व लाली खर्क महाकाली अपि, दुधकोशी दुधकुण्ड झिमरुक गौरमुखी, त्रिशुली रत्न त्रिशुली धारा मादी सेती अन्न, इन्द्रावती जुगलका पाँच पोखरी टन्न हैन। बुढी गण्डक दामोदर काली मुस्ताङ लेक, तमोर कुम्भ लिखु रोल्वा दरौदीमा बुद्ध भन्यो भने यसरी चाहिँ हाम्रो धेरैवटा हिमालहरूको चाहिँ उद्गम स्थानको बारेमा चाहिँ हाम्रो आउँछ। जस्तो मेची पूर्व, अब मेची नदी त पूर्वैमा छ हैन, हो यो मेची नदीको चाहिँ उद्गम स्थान कहाँ हो त? लाली खर्क हो। मेची नदीको चाहिँ उद्गम स्थान कहाँ हो त? लाली खर्क। त्यही भएर भनेको मेची पूर्व लाली खर्क, त्यही भएर भनेको है त। पूर्वमा छ अब मेची नदी हैन, पश्चिममा चाहिँ महाकाली भयो हैन। हो मेची नदीको चाहिँ के अरे तपाईँको उद्गम स्थान कहाँ हो त? लाली खर्क। मेची नदीको कहाँ रहेछ? लाली खर्क। महाकाली अपि भनेको यो महाकाली नदी जुन छ, महाकाली नदीको चाहिँ उद्गम स्थल चाहिँ अपि हिमालबाट हो हैन। दार्चुलामा रहेको अपि हिमाल छ नि, हो यो चाहिँ महाकाली नदीको चाहिँ उद्गम स्थान कहाँबाट हो त? अपि हिमालबाट हो। अब दुधकोशी दुधकुण्ड झिमरुक गौरमुखी भनेको दुधकोशी नदीको चाहिँ यो दुधकोशी नदीको चाहिँ के अरे उद्गम स्थान चाहिँ दुधकुण्ड हो हैन। दुधकोशी चाहिँ यो नदीको उद्गम स्थान चाहिँ दुधकुण्ड हो। झिमरुक नदीको चाहिँ उद्गम स्थान चाहिँ कहाँ हो त? गौरमुखी हो हैन, गौरमुखी हो। के अरे झिमरुक नदीको चाहिँ उद्गम स्थान त कहाँ हो त? गौरमुखी हो। अनि त्रिशुली रत्न त्रिशुली धारा भन्यो। अब यो त्रिशुली रत्न त्रिशुली धारा हैन, त्रिशुली रत्न कहाँबाट त? त्रिशुली धाराबाट। अनि मादी नदी र सेती नदी चाहिँ अन्नपूर्ण हिमालबाट हो है। फेरि यो मादी नदी र सेती नदी कहाँबाट?
अन्नपूर्ण हिमालबाट। मादी सेती अन्न भनेको मादी नदी र सेती नदी कहाँबाट हुन्? मादी नदी र सेती नदी चाहिँ कहाँबाट हुन् त? अन्नपूर्ण हुन्। इन्द्रावती जुगलका पाँच पोखरी टन्न भनेको इन्द्रावती नदी जुन छ त्यो चाहिँ जुगल हिमालका पाँचवटा पोखरीबाट चाहिँ बनेको हो है। इन्द्रावती नदी जुन छ त्यो इन्द्रावती नदी चाहिँ जुगल हिमालका पाँचवटा पोखरीबाट बनेको हो। अनि बुढी गण्डक दामोदर भन्यो, बुढी गण्डक दामोदर भनेको के भन्यो भने यो बुढी गण्डकी नदी छ नि, यो बुढी गण्डकी नदीको चाहिँ उद्गम स्थान चाहिँ यो दामोदर हिमाल हो भनेको हो क्या। यसले के भने हो? बुढी गण्डक दामोदर भनेको यो बुढी गण्डकी नदीको चाहिँ उद्गम स्थल कहाँ हो त? के अरे दामोदर हिमाल हो भनेको। काली मुस्ताङ लेक भनेको काली गण्डकी चाहिँ मुस्ताङ लेकबाट हो हैन। काली गण्डकी नदीको चाहिँ उद्गम स्थल कहाँ हो त? मुस्ताङ लेक हैन। काली गण्डकी नदीको चाहिँ उद्गम स्थल कहाँ हो त? मुस्ताङ लेक। अनि तमोर कुम्भ भनेको तमोर कुम्भ चाहिँ यो कहाँ हो त? अब तिब्बतमा हो भनौँ न। तमोर कुम्भ भनेपछि तमोर नदी कहाँ हो त? तिब्बतमा हो। लिखु रोल्वा भनेको लिखु नदी रोल्वालिङ हिमालबाट हो। यो लिखु नदी कहाँबाट हो त? लिखु नदीको चाहिँ उत्पत्ति स्थान भनेको रोल्वालिङ हिमाल हैन। लिखु नदीको चाहिँ उत्पत्ति स्थान कहाँबाट त? रोल्वालिङ हिमाल। अनि दरौदीमा बुद्ध भनेको दरौदीमा बुद्ध, यो मा चाहिँ मिलाउन बना हो हैन। यो मा चाहिँ के बनाएको? मिलाउन बना है। दरौदीमा बुद्ध, यो मा चाहिँ के गर्न बना हो त? मिलाउन बना हो। त्यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भने दरौदीमा बुद्ध, त्यो मा चाहिँ के बना हो? मिलाउन बना हो। अब यहाँ हेर है, दरौदीमा बुद्ध, दरौदीमा यो चाहिँ मा जुन छ यो मिलाउनलाई बना हो। यो दरौदी नदी चाहिँ कहाँबाट हो त? के अरे बुद्ध हिमालबाट चाहिँ उत्पत्ति भएको हो भन्न खोजेको हो यसले। त्यस्तै गरेर चाहिँ जस्तो अरुण नदी भयो हैन, अरुण नदी भयो, त्यस्तै गरेर सुनकोशी भयो, तमोर भयो, तामाकोशी भयो, यी नदीहरू चाहिँ कहाँबाट उत्पत्ति भयो भने त? तिब्बतबाट उत्पत्ति भएका हुन् भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। यसो गर्यो भने हाम्रो धेरैवटा हिमालहरूको उद्गम स्थल कहाँ रहेछ त भन्ने कुरालाई चाहिँ हामीले चाहिँ इजिली चाहिँ बुझ्न सक्यौँ। जस्तो हेर्नु त अझ मेची पूर्व लाली खर्क महाकाली अपि दुधकोशी दुधकुण्ड झिमरुक गौमुखी त्रिशूल रत्न त्रिशूल धारा मादी सेती अन्न इन्द्रावती जुगालका पाँचपोखरी टन्न बुढी गण्डक दामोदर काली मुस्ताङ लेक तमोर कुम्भ लिखु रोल्वा दरौदीमा बुद्ध भनेको जस्तो के अरे मेची पूर्व लाली खर्क होइन, मेची चाहिँ पूर्व लाली खर्कबाट हो। महाकाली अपि भनेको महाकाली नदी अपि हिमालबाट हो। अनि दुधकोशी दुधकुण्ड, दुधकोशी चाहिँ दुधकुण्डबाट हो। झिमरुक चाहिँ गौमुखीबाट हो। त्रिशूली रत्न चाहिँ त्रिशूली धाराबाट हो। मादी नदी र सेती नदी चाहिँ अन्नपूर्ण हिमालबाट हो हैन। इन्द्रावती चाहिँ जुगल हिमालका पाँचवटा पोखरीबाट हो। अनि बुढी गण्डकी चाहिँ दामोदर हिमालबाट हो। काली गण्डकी चाहिँ काली मुस्ताङ लेक भनेको छ हैन। हो, काली चाहिँ मुस्ताङ लेकमा बस्छ अरे क्या हैन। काली कहाँ बस्छे? मुस्ताङ लेकमा बस्छे। बुढी चाहिँ कहाँ बस्छे? दामोदर हिमालमा बस्छे अरे हैन। हो, बुढी चाहिँ दामोदर हिमाल बस्छे, काली चाहिँ कहाँ बस्थे त? मुस्ताङ लेकमा बस्छे भनेको यो काली गण्डकी चाहिँ दामोदर हिमालबाट हो, बुढी गण्डकी चाहिँ दामोदर हिमालबाट, काली गण्डकी मुस्ताङ लेकबाट हैन। अब तमोर कुम्भ भनेको यो तिब्बतमा पर्छ हैन। लिखु रोल्वा भनेको लिखु चाहिँ रोल्वालिङ हिमालबाट हो। दरौदीमा बुद्ध भनेको चाहिँ त्यो चाहिँ जुन छ त्यो दरौदीमा बुद्ध भनेको के? त्यो दरौदी नदी चाहिँ बुद्ध हिमालबाट हो भन्न खोजेको हो। त्यस्तै गरेर जस्तो यो अरुण नदी भयो, सुनकोशी नदी भयो, तमोर नदी भयो हैन, तामाकोशी चाहिँ यिनीहरू पनि तिब्बतमा चाहिँ यिनीहरूको पनि उद्गम स्थल हो भन्ने कुरालाई यहाँसम्म विसर्जन गर्दै अब नयाँ टपिकमा चाहिँ भेट्नेछौँ भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।